हामी यहीँ नुहाउने सोचिरहेको छौँ। ल्यापटप पनि उडाइदियो कि। So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ लगभग 4-5 दिनपछि भिडियो हालिरहेको छु कि, किनभने मलाई सन्चो थिएन, रुगा लागेको थियो। अहिले बल्ल सन्चो भयो कि, त्यति राम्रोसँग भएन त्यही पनि। जे होस् हुन्छ नि, आज चाहिँ म र मेरो दाइ भएर घुम्न जाने भनिरहेको छौँ बाइकमा। जे होस् हुन्छ नि, दाइ त पोखराबाट आउनुभएको थियो, त्यही भएर बल्ल घुम्न जाने भनिरहेको छौँ कि। अनि यो चाहिँ हुन्छ नि एकदम रमाइलो हुनेवाला छ। अझ क्या मिलाएको हेर्न। ल ल,
घुम्न चाहिँ कहाँ जाने भन्ने कुरो छ के, कहाँ जाने घुम्न?
घुम्न चाहिँ चरङ्गेतिर म लग्छु तँलाई खतरा ठाउँमा। जस हुन्छ नि पर्फेक्ट छ क्या त्यो चाहिँ। गाइज हुन्छ नि, हामी चाहिँ बाइक लिएर चक्क चरङ्गेतिर घुम्न जाने भनेको छौँ कि। चरङ्गे अन्त अझै माथि गाउँतिर जस त्यतातिर, अनि केही ल्याएर खाने पनि भनेको छौँ। जस पहिला बाइकमा जान्छौँ, घर जान्छौँ, बाइक निकाल्छौँ, त्यसपछि पेट्रोल हाल्न के, अनि त्यतै पेट्रोल हाल्ने सोचिरहेको छ आज चाहिँ। गाइज देख्न सक्नुहुन्छ डाँडाहरू कस्तो राम्रो देखिरहेको छ यहाँबाट त। आज बादल बादल लागिरहेको छ, त्यही भएर झन् राम्रो देखिरहेको छ कि। देख्न सक्नुहुन्छ यतातिर बादलहरू कस्तो राम्रो देखिरहेको छ। सो गाइज अहिले त हामी घरबाट नि हिँडेको, जे होस् हुन्छ नि घरबाट आएर बाइक साइक झिकेर बल्ल हिँडेको के। जे होस् हुन्छ नि अहिले दसैँको माहौल छ, त्यही भएर एकदम सुनसान छ कि। सबैभन्दा मेन कुरा त पेट्रोल हाल्नुपर्ने छ कि, पेट्रोलै छैन। पेट्रोल हालेर बल्ल जाने हो कि हामी घुम्नको लागि। अनि झोलामा खानेकुरा लिएर आएको छौँ। जे होस् हुन्छ नि मलाई अहिले सन्चो नै थिएन कि, त्यही भएर बल्ल अहिले हल्का रुगा कम कम भयो, त्यसपछि बल्ल हामी निस्केको के। गाइज देख्न सक्नुहुन्छ बुद्धनगरको पुल अहिले कस्तो खुल्ला, अनि यतातिर देख्न सक्नुहुन्छ खोला पुरै शान्ति छ, किनभने दसैँको माहौल सबै पहाडतिर गयो कि, त्यही भएर कोही छैन बाटोमा, हामी मात्र हिँडे जस्तो देखिरहेको छ। अब गाइज देख्न सक्नुहुन्छ पेट्रोल त छिट्टो छैन भने नि हुन्छ कि, कसरी काटेको बाटो के हिँडेको अजिब लाग्ने होइन। अहिले त हामी हाइवेमा नि आइसक्यौँ। जे होस् हुन्छ नि त्यहाँनिर छ हाइवे। जे होस् हाइवेमा हेरौँ कतिको भिड छ। हामी ननिस्केकै भयो कि 3-4 दिन भयो हाइवेमा नआएको। अब बल्ल हामी पहिलोपटक जाने हो कि 3-4 दिनपछि बल्ल हाइवेमा जान्छ। लाजा लाजा येले भाइ येले। ल अब यहाँदेखि हामीलाई तल जानुपर्छ। जे होस् हुन्छ नि हाइवेमा नि त्यति भिड रहन्छ कि, मलाई हाइवेमा भिड छ जस्तो लागिरहेको थियो, तर रहन्छ कि हाइवेमा नि भिड। देख्न सक्नुहुन्छ बुटोलको बाटो यस्तो छ। अनि मेन कुरा त देख्न सक्नुहुन्छ यो हुन्छ नि फुलहरू क्या राम्रो देखिरहेको छ कि, सर बिचमा फुलहरू देखिँदाखेरि बहुत राम्रो देखिन्छ। गाइस देख्न सक्नुहुन्छ चौडा त आइसकेँ म। अब चौडादेखि फेरि हामीलाई जानुपर्छ पूर्व साइडतिर। अनि गाइस पूर्व साइडतिरको बाटो देख्न सक्नुहुन्छ। जस कति परसम्म यस्तो छ मलाई थाहा भएन होइन, तर बाटो चाहिँ बहुत राम्रो छ कि, जति कुदायो नि कि नहुने जस्तो सर। गाइस अहिले त हामी पेट्रोल पम्पमा नि आइसक्यौँ। यहीँनिर के हाल्ने चाहिँ जे हुन्छ नि भिडियो बनाएको देखेर अर्कै त हुन्छ, तर हेलमेट लगाएपछि केही हुँदैन होला होइन। स्याट्ठ लाएर मोटो छ पर।
1000 त 6 लिटर आयो, my God यार।
ल छोप। गाइज अहिले त हामी पेट्रोल हालेर पनि निस्किसक्यौँ। अघि त्यो हुन्छ नि यो रातो पनि यता थियो, अहिले त लव लव फुल हुन लागिसकेको छ कि पेट्रोल देख्न सक्नुहुन्छ यहाँसम्म आइरहेको छ कि। गाइज देख्न सक्नुहुन्छ यतातिरबाट पनि बाटो छ, तर हामी चाहिँ यतातिरबाट जान्छौँ कि, किनभने देख्न सक्नुहुन्छ बाटो कस्तो राम्रो छ यतातिरबाट। उतातिरबाट यस्तो खान्ड्याङ खुन्डुङ बाटो छ, तर पनि मान्छे गइरहेको छन् कि। मेन कुरा त त्यो हो कि त्यो बाइकले हाल्यो हाल्नलाई चाहिँ, तर पछुतो लाग्यो होला कि त्यो बाइकले। आन लौ रमाइलो फस्यो नि त अशोक
यहीँबाट होइन तर
हो के र। अब कताबाट जाने त, जाने बाटो हुनु पऱ्यो कि, यहाँनिर बाटै रहन्छ। अब फेरि उहाँ गएर फेरि घुमाउनु पर्छ कि। जस देख्न सक्नुहुन्छ यहाँबाट काठमाडौँ गइन्छ, काकाडभित्रतिर गइन्छ कि यही बाटो। अनि कस्तो जङ्गलै जङ्गल छ, पुरै जङ्गलै जङ्गल हुँदै जाने हो कि। अब चाहिँ हामी यहाँदेखि यस्तरी युटर्न लिएर फेरि ब्याक जानुपर्छ कि। यो बाइक चाहिँ यहाँदेखि हामीलाई भित्र जानुपर्छ। सर र जङ्गलतिर त आइसक्यौँ, अझै अगाडि जान सक्यो। अझै अगाडि एउटा पुल छ, त्यो पुलमा एकैछिन बस्छौँ कि, लगभग 10-15 मिनट लाग्छ होला यहाँदेखि त्यो पुलमा जान। त्यसपछि बल्ल फेरि हामी जान्छौँ कि परतिर। जस अस्ति नैको पालि आउँदा चाहिँ यतातिर बाँदर पनि देखेको थियो कि, तर अहिले त्यो एउटा बाँदर देखेको छैन, सबै दसैँ मनाउनु गएर त्यो पनि। सो गाइज अहिले त हामी हाइवेबाट भित्र छिरेर अनि एकैछिन लगभग 5-10 मिनट पर गएर एउटा जङ्गल जस्तो सर खोला पनि छ अनि पुल छ, त्यस्तोमा आएर बसिरहेको छौँ कि। गाइज देख्न सक्नुहुन्छ खोला, तर खोलामा पानी नै छैन कि, अहिले त सुक्खा भएको छ। अनि यस्तो पुरै जङ्गलै जङ्गल छ कि, जताततै यस्तो जङ्गलै जङ्गल हुँदै आएको कि हामी चाहिँ। सो गाइज अहिले त हामी चरङ्गे गाउँमा नि आइसक्यौँ। यही यो मेन चरङ्गेको गाउँ भनेको चाहिँ जे हुन्छ नि यो चाहिँ हो चरङ्गे गाउँ। देख्न सक्नुहुन्छ कति सफा के हुन्छ नि, हामी कति चरङ्गे चरङ्गे गर्थ्यौँ। देख्न सक्नुहुन्छ यही हो कि चरङ्गेको गाउँ चाहिँ, तर कति सफा के। हँ तेरिका दाइको क्याप टोपी नै खसिसक्यो नि त, अटोको नजिकको क्याप टोपी नै उडाइदियो कि।
Thank you so much भाइ।
चरङ्गेको गाउँ यही हो। ए अझै माथि पुल छ नि,
पुल भएको त मा सिधै हो,
त्योभन्दा माथिको गाउँ के हो?
बुढाबास जाने हो, गाउँ हिँडेको सिधै जाने,
अँ ए ल
गहिरो चाहिँ छेउछेउमा सिधै यो बाटो नचढिकन।
हस् हुन्छ। गाइज हुन्छ नि यहाँ अघि क्याप टोपी खस्दाखेरि अटोवाला दाइ अनि अटोमा बस्नुभएको थियो कि एउटा आमा, त्यो आमाले भन्नुभयो कि खोलामा जाने हो भनेको हुन्छ नि, खोलामा नजाऊ बाबु एकदम गहिरो छ, कति मान्छे डुबेछन् मरेछन्, के हुन्छ नि यस्तो हुन्छ नि, आफ्नै छोरा चाहिँ गरेर भन्नुभयो कि। गाइज अहिले त हामी जङ्गल साइडतिर नै आइसक्यौँ देख्न सक्नुहुन्छ। अब यो जङ्गललाई पार गर्नुपर्छ कि, अनि त्यसपछि बल्ल पुल आउँछ। जे होस् देख्न सक्नुहुन्छ यहीँ नजिक आएकै जङ्गल। तपाईँहरूलाई मैले खोला साइडतिरबाट देखाउँथेँ पहिला पहिला, अहिले म जङ्गलकै छेउमा आइसकेँ कि। घरहरू त कस्तो पुरानो पुरानो घरहरू जस्तो देखिने कि हुन्छ नि, यो सहरको थोरै भित्र हो तर पनि गाउँ जस्तो देखिने कि। असो गाउँ जस्तो देखिएछ होइन, घरहरू हेर्न पुरै गाउँको जस्तो पुरै हुन्छ नि। अहिले दसैँको बेला अनि हुन्छ नि पाहाड गए जस्तो भइरहेको छ कि, झोला सोला नि भिरेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ घरहरू देखेरै पुरा हुन्छ नि गाउँमा टिका लाउन गए जस्तो भइरहेको छ कि। यही टिका लाएर जानुपर्छ क्या, पैसा उठाएर 1000 रुपियाँको पेट्रोल हालेछु।
जी हो।
यो चरङ्गे हो,
ए यता माथि छ र।
उता त्रिशुल खोला।
अँ
तेस्रो खोला
त्रिशुली। त्रिशुली।
त्रिशुली नदी।
खोला।
यता नुहाउने ठाउँ छ न, कति गहिरो छ?
गयो त गरेछ।
तिमी नआउँछौ
नहेर पनि आएको।
फेरि गफ दिन्छन्, तिमी नआउने खोला नि गहिरो हुन्छ।
हो र? अब यो लाएर यो बोकेर कहाँ हिँडेको त फेरि?
कपाल
ए
कति गहिरो छ भाइ?
अलि गहिरो छ, उता ढुङ्गा ढुङ्गा छ फेरि।
हो र?
पानी चाहिँ यतातिर फेरि यति यति हाल्छ मलाई।
गाइस देखिन्छ हुन्छ यहाँबाट कस्तो राम्रो देखिएको छ, यहाँ धानहरू छ अनि टक्क घर, अनि यतातिर पुरै जङ्गलै जङ्गल के कस्तो राम्रो देखिरहेको छ। सो गाइस अहिले त हामी पुलमा पनि आइसकेका छौँ। अनि पुलमा आएर हामी नुहाउने सोचिरहेको थियौँ कि, तर अलमल अलमल पऱ्यो कि, किनभने कोही पनि छैन यहाँ मान्छे। अनि त्यस्तै हुन्छ नि दसैँको बेला रक्सी सक्सी खाएको मान्छेहरू न्यु खोज्छ कि भन्ने डर लाग्यो कि, त्यही भएर सुनसान ठाउँमा जाने भनिरहेको छौँ। जो सुनसान देखिन्छ हुन्छ। अहिले त हामी पुल भएको ठाउँमा आएको छौँ कि, यहाँ एउटा पक्की पुल छ, त्यता एउटा झलुङ्गे पुल छ। अनि झलुङ्गे पुलबाट देखाउँछु कि तपाईँहरूलाई सबै चाहिँ। ल जाऊँ।
जाऊँ न खोलामा अलि माथितिर।
जे सुन्छ नि डराएको चाहिँ दाइ हो कि, रक्सी सक्सी खाएको मान्छे आउँछ न,
होइन डराएको भन्दा नि सेफ, आफू सेफ भएको डराउनु त किन डराउने र?
ढाबा जस्तो हो कि
पसल रहेछ नि यहीँ राख्नु आए पनि भयो।
त्यही त कि बाइक यहीँ नुहाइदिने
अँ यसो त्यहाँ नास्ता सास्ता खाने, अनि त्यहाँबाट बाइक कहाँ राख्छौँ भन्ने। भिडियो आउँछ।
होइन छैन। गाइज फाइनल्ली हामी पुलमा त आइसक्यौँ। जस देखिन्छ हुन्छ दाइ अगाडि हिँडिरहेको छ। पुलबाट देखाउँछु कि सबै तपाईँहरूलाई क्लियर देखिन्छ नि त, किनभने यो अल्कोमा छ।
चाबी त लिएर आयो नि।
चापी
ल्याएको छैन यस्तो मान्छे।
छ झुक्किएको हुन्छ नि, चापी यता यता छामेको लास्ट गोजीमा रहेछ कि, जस डराइरहेको थिएँ।
ए यहाँ पनि नुहाउने जस्तो छ, यहाँ पनि नुहाउने जस्तो रहेछ कि नि।
नुहाउने जस्तो ठाउँ त रहेछ। गाइज देखिन्छ हुन्छ खोला, हामी यहीँ नुहाउने सोचिरहेको छौँ, हेरौँ के हुन्छ। यतातिर पनि छ कि नुहाउने जस्तो ठाउँ यहाँ पुलको मुनि, के हुन्छ हेरौँ। तर चारैतिर जङ्गलै जङ्गल छ कि, क्या राम्रो देखिएको छ देखिन्छ हुन्छ, चारैतिर जङ्गलै जङ्गल, कस्तो राम्रो देखिरहेको छ कि।
म भनेको
गाइज देखिन्छ हुन्छ यहाँ पनि गहिरो त गहिरो नै छ, यहाँ नुहाउनु सोचिरहेको छौँ कि, हेरौँ के हुन्छ।
अन्त न
कि माथि चाहिँ माथि एउटा बस्ने यस्तो ठाउँ हुन्छ कि।
त्यही जाऊँ त्यसो
ल सो गाइज अहिले त हामी पुलबाट पनि माथि हिँडेको, जे होस् हुन्छ नि त्यहाँनिर बसेर एकैछिन अमिलो खाम खोलामा नुहाऊँ भनेको, तर कति धेरै मान्छेहरू आयो कि, त्यही भएर हामी चाहिँ त्यहाँ ननुहाएको। अब चाहिँ हामी माथि आएको छौँ, अझै माथि आएको छौँ कि देखिन्छ हुन्छ। अहिले त कच्ची बाटो पुरै कच्ची नै कच्ची सुरु भयो कि, ठ्याक्कै भन्ने बित्तिकै फेरि यहाँबाट हो कि तल। नडरान अलिक अलिक गाह्रै हुने रहेछ होइन गाउँतिर त सकिने रहन्छ।
बाटोमा।
ओहो राम्रो ठाउँमा आइएछ नि त तर मान्छे। सो गाइज अहिले त हामी माथि गएको थियौँ, तर माथिबाट फेरि फर्क्यौँ कि त्यहाँ नबसौँ भनेर फेरि पुलमा आयौँ कि। गाइज देखिन्छ हुन्छ अहिले त पुलको तल नै आइसक्यौँ। माथि गएको थियौँ बाइक लिएर, तर त्यहाँ गएर फेरि खोलातिर झरेको पनि थियौँ। अनि झरेपछि यसो हुन्छ नि फेरि रक्सी खाएपछि केटा टन्नै भयो कि। अनि हामी यहीँ नुहाउने सोचिरहेको छौँ, अनि पुल पनि यहीँ छ कि त छैन
कहाँको मात्र
काँक्रो हो गाइज, अमिलो होला भनेको काँक्रो पो ल्याइदिनु भएको रहेछ। ल काँक्रो खाऊँ न त, नुन र काँक्रो। गाइज यहाँनिर मस्त खोला छ, यतातिर पुरै डाँडै डाँडा देखिन्छ हुन्छ, कस्तो राम्रो देखिन्छ। यतातिर पुल छ, अनि यतातिर मस्त हामी दुईजना बसेर यहाँ काँक्रा स्याउ छ कि त्यो खान लगाइरहेको छौँ। अनि नुन पनि छ कि साथमा, मस्त नुन पनि राखिदिनु भएको छ।
काट्यो
र गाइज देखिन्छ हुन्छ काँक्रा, अनि यहाँ नुन पनि छ कि देखिन्छ हुन्छ, डब्बामा राखिदिनु भएको छ कि नुन।
लाज लाग्छ।
तर भिडियो बनाउनु पर्छ, कसरी बनाउनु त, हात साथ नि दुखेन होइन, पर्दैन झन् एउटा।
अनिल दाइले ल्याउनु पर्ने रहेछ कि होइन?
कसरी खाने त त्यो?
खोइ कसरी खाने?
तैँले त जुठो भइहाल्छ त, जुठो भइहाल्छ त। ल ले यो बे भेडे खुर्सानी होइन हुन्छ नि, मम्मीले अमिलो राखिदिनु भयो होला भनेको, लास्टमा त काँक्रा र स्याउ मात्र रहेछ कि। अनि जस नुन पनि लगाइदिनु भएको थियो, तर अमिलो भएको चाहिँ बब्बाल रमाइलो हुन्थ्यो कि होइन।
स्याउ लास्टमा किन रहेछ भन्दाखेरि नुन छ नि त पिरो हुन्छ होइन, पिरो भएपछि लास्टमा गुलियो खान्छन् भन्छ कि।
नुहाइन्छ कि नुहाइन्न बे?
होइन,
होइन किन?
माथि तोड तल तोड होइन।
गाइजले त मस्त बसेर काँक्रा स्याउ अनि नुन सबै खाएर भ्याइयो कि। लगभग लगभग हामी आधा घन्टाभन्दा बढी बसिसक्यौँ होला, गीत सुन्दै मस्त बसिरहेको थियौँ। अनि मस्त अगाडि खोला डाँडा पुल सबै थियो कि, आनन्द गफ गर्दै बसिरहेको थियौँ। तर हामी नुहाउँछु भन्ने सोचिरहेको थियौँ, तर नुहाएनौँ कि, किनभने यता माथि मान्छे नुहाएको छन्, त्यसपछि उसले यहाँनिर अनि त्यो पनि नुहाइरहेको छन् कि, दुई तिनजना फेरि नुहाइरहेको छन् यतातिर नि। अनि हामी अझै तल नुहाउँदाखेरि फोहोर हुन्छ कि भन्ने भयो क्या, त्यही भएर नुहाएनौँ। त्यो गाइजले त मैले हातमुख धोएर नै बसिसकेँ। त्यो अब चाहिँ हामी जान लागेको कि, किनभने नुहाइएन। अनि जस खाइयो मात्र बस्यो एकैछिन मस्त गफ गरेर। देखिन्छ चाहिँ यस्तो बाटो आएको लगाइ जहिले त हामी माथि पनि आइसक्यौँ। पछि हामी जान लाग्यो घरतिर। जे हुन्छ अहिले त दाइले चलाइरहेको छ एकैछिन, अलिक तल गएपछि फेरि मैले चलाउँछु कि। जस देखिन्छ यहाँ यो के पुलहरू कस्तो राम्रो देखिन्छ, पुरै चारैतिर डाँडै डाँडाहरू। गाइज अहिले त हामी पेट्रोल हालेको ठाउँमा नि आयौँ। जे हुन्छ नि मैले एकैछिन भिडियो बनाइरहेको थिएँ कि, तर यतातिर यस्तो फास्ट गाडी आइरहेको छ नि, कुरै छोडिदिनु कि, पछाडितिर नि हेर्न पऱ्यो होइन फेरि। गाइज अब चाहिँ हामी एकैछिन हिँडेपछि चौडा आइन्छ, चौडा आएपछि फेरि हामी अलिक माथि गएपछि मिलन चोक गइन्छ, मिलन चोकबाट बल्ल हो कि घर जाने। अहिले त हामी चौडा पनि आइसक्यौँ। देख्न सक्नुहुन्छ यहाँनिर चौडा टक्क यहाँनिर एउटा हुन्छ नि गोलो कोसको हुन्छ नि मूर्ति छ। जे अब चाहिँ हामी यहाँदेखि माथि जानुपर्छ। यहाँदेखि माथि गएपछि लगभग 1-2 मिनट माथि गएपछि मिलन चोक आउँछ कि, अनि त्यसपछि फेरि हामी भित्र जानुपर्छ कि। देख्न सक्नुहुन्छ दसैँ भएको भएर कति धेरै मान्छेहरू हिँडिरहेको छन् कि। हुन्छ नि अघि आउँदाखेरि अलिक सुनसान देखिएको थियो, अहिले हल्का फुल्का भिड भइरहेको छ कि। ल गाइज हामी मिलन चोक त आइसक्यौँ। अब यहाँदेखि यता भित्र गएपछि बल्ल हाम्रो घर आइन्छ कि। जो अलिक यहाँनिर भिड हुन्छ कि। अब चाहिँ यहाँदेखि हामी भित्र जानुपर्छ। ल बल्ल 5 मिनट जति भित्र गएपछि बल्ल हाम्रो घर आउँछ कि। त्यही नै हो गाइज, अब चाहिँ हामी घर जान्छौँ, घरतिर गएर भेटौँ। बाई बाई। गाइज अहिले त म घर आएर भिडियो एडिट गरेर भ्याएर पनि चोरमा आइसकेँ कि। अहिले त साँझको 5:30 भएको छ। जो आज दिउँसोतिर गइयो, मस्त रमाइलो पनि गरियो। अनि मेन कुरा त एकदम धेरै भिडियो बनाइएछ कि, अनि एडिट गर्दा त दिमाग खराब भएको कि, कता कताबाट काटौँ कता कताबाट काटौँ काटौँ भएको थियो। जस हुन्छ नि जनतन काटियो कि मोबाइल ह्याङ भइरहेको थियो, अनि गाह्रो हुन्छ कि त्यसरी भिडियो एडिट गर्दाखेरि चाहिँ। जस केही छैन, भिडियो नै राम्रो भएको छ। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।
We don't talk anymore. We don't talk anymore.